म पनि एउटा क्यान्सर सर्भाइभल मान्छे, म भाग्दिनँ, भ्रष्टाचारमा परिनँ, म ठगी केसमा परिनँ। केस के भन्दाखेरि साइबर के अरे ब्युरो, साइबर विद्युतीय कारबार ऐन, हाँसी हाँसी लड्नुपर्छ, त्यही हुन्छ महानता भनेकी छिन् मलाई। म त क्यान्सर सर्भाइभर मान्छे हुँ, म प्रधानमन्त्री हुन लागेको होइन। कसैलाई लगेर यिनीहरूले सिद्ध्यायो भने तपाईँहरूको आवाज बोलिदिने मान्छे कोही पनि। भगवान मान्ने मान्छे हुँ म, दुर्गा माता मान्ने मान्छे हुँ, दुर्गा माताको भक्त हुँ। देखि त झन् घृणा लागेर आयो मलाई। सालको प्रजातन्त्रले पुगेन भनेर 62-63मा राजा फ्याँकौँ, राजा फ्याँकेपछि नेपाली नागरिकहरू अब मालिक बन्छन् भनेर हामीलाई चाहिँ झुक्क्याएर चाहिँ आन्दोलन गर्न लगाइयो। सबै मालिक बनाउँछु भनेर 20 वर्षको राजनीतिकले हामीलाई नाङ्गो एउटा हेलिकप्टरमा मैले उडाएको थिएँ, तपाईँले त्यो गुण बिर्स। प्रचण्ड सरकार हुइन्जेलसम्म हामीलाई पक्राउ पुर्जी जारी। काल र केपी काल अनि राणाकालमा, राणाकालभन्दा खतरा छ केपी काल, यो तपाईँहरूले बुझ्नुहोस्। मलाई कति दिन राख्ने? 24 दिन होइन, 24 दिन होइन, ठिक छ, 24 दिन बस्ने, 25 दिनको दिन त छुट्छु नि त। म उहाँलाई भन्छु पटक पटक, तपाईँले 2028 सालमा मेरो हजुरबुवालाई मारेर होइन, नेपाली उद्योगपतिलाई काटेर मारेर, आज मारवाडीसँग पार्टनरसिप गरेर तपाईँले तपाईँको नाति जो हिजो तपाईँलाई बीसौँ हजार मान्छे मैले त्यो पार्टीमा प्रवेश गराएका थिएँ, तिन तिनवटा हेलिकप्टरमा मैले उडाएको थिएँ, तपाईँले त्यो गुण बिर्सिनु भएछ। अब एक भएर अघि बढौँ। अब यो मङ्सिर 7 पर्खिने स्थिति छैन। ठिक छ, मलाई तपाईँहरूले लानुहुन्छ, कहाँ लानुहुन्छ आउनुहोस्, होइन, म जान तयार छु, म भाग्दिनँ। मेरो जिन्दगी जति बाँच्छ म नेपाली नागरिकको लागि बाँच्छु, म भाग्दिनँ। अरू मलाई सल्लाह पनि दे भागौँ भनेर, म भाग्दिनँ, म महाकसम भाग्दिनँ। म गलेको छुइनँ, थाकेको छुइनँ। कुन टाइममा हो कसरी गर्जिने, कुन टाइममा हो कसरी लत्रिने भन्ने कुरो त्यो सबै मलाई थाहा छ। मैले भने नि, दुर्गा प्रसाई भनेको सिंह हो, एक्लै लड्छ, लडिराखेको छ। त्यहाँका लालबन्दीवासीहरूलाई म आह्वान गर्छु र भोलि नै त्यो कार्यक्रम सकेपछि पर्सिदेखि काठमाडौँ घेराउको कार्यक्रममा तपाईँहरू आइदिनुहोस् भन्न पनि म चाहन्छु। मैले भने त, मैले अघि आइजी साहबलाई फोन गर्न खोजेको थिएँ, उहाँले दुईपल्ट मैले फोन गरेँ कि म आउनुपर्छ भने म आउँछु भनेर चाहिँ कुरा गर्न खोजेको थिएँ। छोरीले के भनिन् भने कुममा कुम मिलाएर जानुहोस् बाबा, शत्रुसँग हाँसी हाँसी लड्नुपर्छ, त्यही हुन्छ महानता भनेकी छिन् मलाई छोरीले। किनभने म आज बलात्कार केसमा परिनँ, सबैभन्दा ठुलो कुरो, खुसीको कुरो। म भ्रष्टाचारमा परिनँ, म ठगी केसमा परिनँ। केस के भन्दाखेरि साइबर के अरे ब्युरो, साइबर विद्युतीय कारबार ऐन अरे भएको रहेछ। मलाई चाहिँ जानकारी अहिले बेलुका मात्रै आयो। र हामीले भोलि संविधान दिवसको दिन मङ्सिर 30 गते, 3 गते, ए असोज 3 गते हामीले सर्लाहीको लालबन्दीमा विशाल कार्यक्रम राखेका थियौँ। त्यहाँ लगभग 1 लाखभन्दा बढी मान्छेको उपस्थिति हुने भएको देखेर र त्यहाँको हाम्रो मञ्चहरूदेखि लिएर सबै कुरा देखिसकेपछि मुद्दा हिजो लगेर एउटा कसैको नाम पनि नलेखो, कसैको केही पनि नगरेको त्यो हुन्छ नि, अनि विद्युतीय कारबार भनेर चाहिँ मुद्दा दर्ता गराएर तपाईँको चाहिँ नि म लगायत प्रकाश दाहाल, जीवन पाण्डेलाई पक्राउ पुर्जी जारी गरेको छ। र म के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई, तपाईँहरूले हाम्रो समाचार छापिरहँदा तपाईँहरूले कति दुःख बिहोर्नु भएको छ। तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ कि के अरे प्रेस काउन्सिलले तपाईँहरू सबैजनालाई कतिपल्ट चिठी पठाएको छ, कतिपल्ट चाहिँ टर्चर गरेको छ, स्पष्टीकरण सोधेको छ, त्यो तपाईँहरू राम्ररी तपाईँहरूले बुझ्नु भएको होला। र एउटा कुरा तपाईँहरू के प्रश्न हुनुहोस् भनेदेखि म एउटा कुरामा के छु भने सम्मानित अदालतले गरेको पक्राउ पुर्जीमा म मान्यता दिन्छु, सम्मानित अदालतकोलाई म मान्छु। तर सबैभन्दा दुःखको कुरा के छ भने जसले नागरिक जो भुइँ मान्छे छ, सर्वहारा वर्ग छ, उत्पीडित वर्ग छ, होइन, तपाईँको चाहिँ नि आज देशको स्थिति के छ तपाईँहरूले बुझिराख्नु भएको छ, तपाईँहरूका अगाडि सर्वविदितै छ, यो मैले भन्नु पर्दैन, दुःखका साथ भन्नुपर्छ।
तपाईँले के बुझ्नुहोस् भने आज दिनको 10,000 युवाले देश छोडेका छन्। सारा नेपालीको घर जग्गा जमिन तस्करको हातमा जाँदैछ। सबै लिलामीको चक्करमा छ, मान्छेहरू ब्ल्याक लिस्टमा परेका छन्। बुवाले ऋण लिएको हुन्छ, बाउले ऋण लिएको हुन्छ, छोरो नाति सुद्धा ब्ल्याक लिस्टमा परेर अहिले बाहिर जान पाएको निन्दनीय छ। यो राम्रो व्यवहार होइन। र ओक स्वतन्त्रता लोकतन्त्रको लागि हो नि, हामीले बोल्न पाइन्छ भनेर ल्याएको होइन। हामीले बोल्दाखेरि, हामीले विरोध गर्दाखेरि तपाईँले हिजो मात्रै यात्रामा बालेनजीको भेस्ट लगाएर, फोटो भएको भेस्ट लगाएर तपाईँको जाँदाखेरि त्यहाँबाट मान्छे पक्रेर लगेर गए। बालेन भन्ने शब्दले त्यति डरमर्दो बनाएको स्थिति छ। त्यहाँदेखि दुर्गा प्रसाईको डरले अर्को स्थिति छ। किनभने आज यिनीहरूसँग नागरिकहरू छैनन्। सर्वहारा वर्ग भुइँ मान्छे जो नागरिक छ, जो नेपाली छ, त्यो हामीसँग छ। मैले दुःखका साथ भन्नुपर्छ, यिनीहरूले धर्म बेचेर पनि खाए, संस्कृति बेचेर पनि खाए, मठ मन्दिर बेचेर पनि खाए। अब तपाईँको चाहिँ हामी नेपालीलाई बेच्दैछन्। यो रोकौँ भनेर म लाग्दाखेरि होइन, आज मैले यो खेप्नु परेको छ। र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म के भन्छु भनेदेखि आज मलाई जुन बाघले खाएको छ, खान खोज्दैछ, त्यसले तपाईँहरूलाई पनि खान्छ, तपाईँहरूलाई पनि खान्छ। त्यसले गर्दाखेरि आज मलाई जे व्यवहार गरिँदैछ, गर्न खोजिँदैछ, मेरो जिन्दगी जति बाँच्छ म नेपाली नागरिकको लागि बाँच्छु, म भाग्दिनँ। अरू मलाई सल्लाह पनि दे भागौँ भनेर म भाग्दिनँ, म महाकसम भाग्दिनँ। मैले भने त केपी ओलीलाई, म उहाँलाई भन्छु पटक पटक, तपाईँले 2028 सालमा मेरो हजुरबुवालाई मारेर होइन, नेपाली उद्योगपतिलाई काटेर मारेर आज मारवाडीसँग पार्टनरसिप गरेर तपाईँले तपाईँको नाति जो हिजो तपाईँलाई बीसौँ हजार मान्छे मैले त्यो पार्टीमा प्रवेश गराएँ। त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि मैले प्रचण्डको विषयमा पनि त्यसरी बोलेको थिएँ, शेरबहादुरको विषयमा बोलेको थिएँ। बुझ्नुभयो कि प्रचण्ड काल र केपी काल अनि राणाकालमा, राणाकालभन्दा खतरा छ केपी काल। यो तपाईँहरूले बुझ्नुहोस्, यो तपाईँहरूले बुझ्नुहोस्। र मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घर जग्गा जीवन लिलाम नहोस्। यी मजदुरहरू जो ट्याक्सी व्यवसायी छन्, यिनीहरूको दैनिक 1 करोडभन्दा बढी रुपियाँ चाहिँ बाहिर जाँदो रहेछ। खाइ नखाइ गरेर यिनीहरूले त्यो इनड्राइभ भन्नेलाई बुझाउँदा रहेछन् बेलुका भएपछि। त्यो पैसा बाहिर नजाओस्, यिनै मजदुरको लागि होस् भनेर मैले आज आवाज उठाउँदा मैले के गल्ती गरेँ? र मैले अघि मेरो छोरीले मलाई फोन गरेको थियो, मैले भने छोरीलाई, छोरी तिमी पिर नगर। छोरीले के भनिन् भने कुममा कुम मिलाएर जानु क्राइम भने त्यस्तो पनि हुन्छ। जहाँ कि मैले नामै लिएको छैन, त्यो फुटेजहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र प्रकाश दाहाल भाइलाई र जीवन पाण्डेलाई त यति टर्चर दिएको थियो होइन, यति टर्चर दिएको थियो, म पुलिस प्रशासनलाई भन्दिनँ, यति दबाबमाथि थेग्न नसक्दा आज अदालतले पक्राउ पुर्जी दिएको छ। ठिक छ, हेरौँ मलाई कति दिन राख्ने हो होइन। र म सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने तपाईँहरू यही गरेर सुतेर बस्नुहोस्, एउटा दुर्गा प्रसाई निस्किदिएको, तपाईँहरूको आवाज कसैले बोल्दिँदैन। मैले मेरो खर्च बचाउन खोज्दाखेरि आज मलाई जुन षड्यन्त्र रचेको छ, जुन तरिकाले मलाई आज बेइज्जती गर्ने काम गरिएको छ, यसको उपरवालाले हिसाब किताब गर्छन्। तपाईँले के बुझ्नुहोस् भनेदेखि म सम्पूर्ण नागरिकहरूलाई अब एक भएर अघि बढौँ। अब यो मङ्सिर 7 पर्खिने स्थिति छैन, मङ्सिर 7 पर्खिने स्थिति छैन। अब छिटै यो व्यवस्था परिवर्तनको साहबहरूलाई पनि बोलाएको छु होइन, टङ्क दुलालहरू, रमन श्रेष्ठहरू सबैजना आउँदै हुनुहुन्छ होइन। मलाई दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ, त्यो कुरा तपाईँहरू सबैलाई थाहा छ होइन। ठिक छ, मलाई तपाईँहरूले लानुहुन्छ, कहाँ लानुहुन्छ आउनुहोस् होइन, म जान तयार छु। दलमा रहनुभएका सम्पूर्ण साथीहरूलाई एकसाथ भएर हाई अलर्टमा बसेर अघि बढ्न हुन म अनुरोध पनि गर्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरूलाई यसरी राति आइदिनु भयो, तपाईँ शुभचिन्तक साथीहरूलाई। अब अहिले यही समाचार हाल्दा तपाईँहरू कतिजनाले स्पष्टीकरण दिनुपर्ने हो, मलाई थाहा छैन, तपाईँहरूले बुझिराख्नु भएको होला। हामीले दसैँमा एउटा सर्ट किनेर लाउने हैसियत छैन तपाईँ हाम्रो। यहाँभन्दा मैले अब तपाईँहरूलाई के बुझाउनु, के भन्नु के भन्न बाँकी छ। ल त्यो भन्दै मैले अहिले यो प्रतिक्रिया दिएको छु। अब भोलि के हुन्छ थाहा छैन, आजलाई होइन म डराउँदिनँ।